ए काले।
म बोल्दिनँ बाबादेखि तिमीसँग। उता जाऊ।
मेरो बाबालाई कसले के भन्यो? आमाले गाली गर्‍यो हो? मेरो काले बाबासँग रिसाएको हो? रिसाएको हो?
मलाई कोहीसँग पनि बोल्नु आउँदैन।
किन बाबा?
सबैले मलाई दर्जी डुमको छोरो भनेर मलाई केही छुनै दिँदैन। बाबा, हाम्रो नाम किन दर्जी हो?
सेरे दर्जीले काठले आफूभन्दा उपल्लो जात राईको चेली भगायो। अब आजका मिति र समय उपरान्त सेरेकी जहान रिहाङमाको हातबाट पानी चल्ने छैन।
आइन्दा यो गाउँमा पाइला नपरोस्।
तिमी दर्जी हो, हामी दर्जी भन्दा अर्कै नाम राखौँ न।
त्यसको लागि त तिमीले धेरै पढ्नुपर्छ अनि ठुलो मान्छे बन्नुपर्छ। देखेनौ, माथि बिष्टकाजीको छोराले पनि धेरै पढेर ठुलो मान्छे भएपछि आफ्नो नाम फेरेको त हो नि। तिमीले पनि धेरै पढेर ठुलो मान्छे भएर आफ्नो नाम फेर न। त्यसपछि तिमीलाई कसैले केही भन्न सक्दैन।
म पनि बिष्टकाजीको छोरा जस्तै धेरै पढेर ठुलो ठुलो मान्छे बन्छु।
स्याबास।
खै बाबाले कुन अर्थमा मलाई त्यस्तो भन्नुभएको, तर मेरो मन साँच्चै छोएको थियो। पढेर ठुलो भएपछि नाम फेरिन्छ।
ओइ तमै, उता जा, उता जा, मलाई सुनाऊ।
आज हामी कथा पढ्छौँ है। कथाको शीर्षक छ ढुङ्गाको खिचडी।
उता जा भनेको सुन्दैनस्, तमैको छोरो। यहाँ नबस, उता जा, मेरो नजिक।
साँझ 7 बजेबाट सुरु भएको बुटफेर बिहान 5 बजेसम्म रहेको कुरा हाम्रा समाचारदाता समीर प्रधानले बताउनुभएको छ।
अगाडि मात्र आमाको काखमा थिएँ, बाबासँग खेल्दै थिएँ, रम्दै थिएँ। समाजले अलि पर धकेले पनि हाम्रो सानो परिवार थियो, खुसी थियो, सुखी थियो। नाम बदल्ने जोसले पलाएको रहर थियो। अनि अर्को पल रोएँ, कराएँ, चिच्याएँ, मेरो आवाज सुन्ने कोही भएन। सब लुटियो। र त्यो सानो घर, आमा बाबा अनि नाम फेरिने रहरहरू सबैमा पूर्ण विराम लाग्यो। यो मुड पनि अचम्मको हुँदो रहेछ। हिजोसम्म मलाई पढ्ने मन थिएन, तर कर लगाएर फकाएर फुलाएर सिकाउने आमा थियो, बाउ थियो। अहिले मुड छ, तर सिकाउने मेरो बाबुआमा छैन। एकाएक मेरो रहर मात्र बाँकी रह्यो, तर रहरै रहर। अझ याद छ मलाई, बाबु राम्रोसँग पढे ठुलो मान्छे बनिन्छ अनि नाम आफै फेरिन्छ, मेरो बाबुले भनेको। तर अब याद मात्र रह्यो।
हे दैव, मलाई दुखाइ दुखाइ यसरी मेरो आँसु
2063 सालपछि युद्ध विराम भयो। देशले के गुमायो के पायो त्यसको सारमा म जान सक्दिनँ, तर मेरा आमा र बा भने युद्धको चपेटामै स्वर्गवास हुनुभयो। मेरा आमा बा अनि बाले देखाउनु भएको नाम फेर्ने आशा अनि त्यही आशै आशमा जुझिरहेको म।
ए बाबु, भित्र आऊ।
आँखामा पढ्ने रहर, दिमागमा जोस भर्ने अपरिचित मान्छेसँग सहरतिर लागे। झन्डै 500-700 किलोमिटर टाढा। कोही आफ्नो आफ्नो लागि थिएन, तर कोही अरू आफ्नो लागि महसुस हुँदै थियो।
आऊ न, आऊ, भित्र आऊ। आऊ न, बस, यतै बस, आऊ।
Wait, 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 wait. तिमीले जे गर्दा पनि ध्यानपूर्वक आरामले गर्नुपर्छ। तिम्रो किडनी ट्रान्सप्लान्ट सक्सेस भएको छ अनि तिमीलाई ल्याउने मान्छेले तिमीलाई मेनी मेनी thanks भन्नुभएको छ।
छौ। ल हेर त, यहाँ भएका यी सब यस्ता यस्ता विद्यार्थीहरूको लागि मात्र हो।
नाम फेर न। तिमी यो स्कुलमा पढ्न क्वालिफाइड छैनौ।
यो भनेको विशेष गरेर अशक्त अपाङ्गहरूको लागि मात्र हो। त्यसैले तिमी यो होममा पढ्न पाउने छैनौ।
अगर ढुङ्गा झैँ कुल्चिएर हिँडे सबैले, नचल्ने पानी झैँ पोखाएर हिँडे सबैले, मनमा पीडा भो मुटु चिरा भो, यी आँसु रोक्नै सकिन। ज्ञान बाँड्ने मन्दिरमा पढ्न नपाउने किन?
यो भनेको विशेष गरेर अशक्त, यो भनेको विशेष गरेर अशक्त, यो भनेको अपाङ्गहरूको लागि मात्र हो। A for apple, B for ball, C for cat. मैले तिमीलाई पहिल्यै भनिसकेको थिएँ कि यो भनेको अशक्त असहायहरूको लागि मात्र हो भनेर।
आँखैबाट आँसु टप्प झर्यो किन नि, चिप्लिएरै मूल बाटैमा ढल्यो जिन्दगी। ढल्यो जिन्दगी।
जिन्दगी हो, कसैले कसैलाई सिकाउन सक्छ सक्दैन। शिक्षाबाट सिकेँ, पीडाबाट सिकेँ, भोगाइबाट सिकेँ, धेरैबाट सिकेँ। मनले भन्दै थियो, तिमी यो दुनियाँमा बाँच्नु बेकार छ। जहाँ जातको ठेकेदारहरूले आफ्नो समानता लुकाउँछन्, गरिब र निमुखाहरूको अधिकार खोज्छन्, छुवाछुत र भेदभावको बिगुल फुक्छन्। तर मनमा अर्कै कुरा, वर्ग एउटै, भाषा एउटै, धर्म एउटै, अनि भूगोल पनि एउटै, तर हामी दलितलाई हेर्ने नजर किन फरक?
आजका मिति र समय उपरान्त सेरेकी जहान रिहाङमाको हातबाट पानी चल्ने छैन।
पढ्न त फरकै कुरो, त्यहाँ उभिन पनि जताततै सामाजिक बन्देज मात्र थियो। किनकि म दलित थिएँ, दमाई थिएँ, म दर्जी थिएँ। अनि समाजले सानो जातको बिल्ला ठोकिदिएको थियो। हाम्रो वास्तविक पहिचान र भूगोल यही हो भने हामी कुन मुलुकको कुरा गरौँ? दमाई पनि त मान्छे हो। भोक लाग्छ, प्यास लाग्छ र लाज पनि लाग्छ भने दमाईसँग प्रेम गर्दा, विवाह गर्दा जातबाट मुडिएर गाउँबाट निकाल्नुपर्ने बाध्यता किन? वा समाजमा आफ्नो जात लुकाएर ढाँटेर हिँड्नुपर्ने अवस्था किन? हामी कसका लागि जात लुकाउँ? केका लागि जात लुकाउँ? किन जात लुकाउँ?
यही कार्यक्रम लगाउन सुनेर भए पनि चित्त बुझाउँछु।
हो, म दमाई हुँ, म दर्जी हुँ। पेसाले हामीलाई कपडा सिलाउन आउँछ। म जनजाति हुँ, म इन्डिजिनियस हुँ, दलित हुँ, तर सानो जात होइन। मेरो बाबाले भन्नुहुन्थ्यो धेरै पढेपछि नाम फेर्न मिल्छ भनेर। यस्तै यस्तै अनेकौँ रङ्गीन सपनाहरू देखाई देखाई पढ्नप्रति हौसला बढाइदिनु भयो। आज साँच्चै नाम फेरेँ, फेरेँ मैले नाम। हिजोको सोम दर्जी होइन, आजको सोम दर्जी, सेनेन सोम दर्जी भनेर सम्बोधन गर्छन् मलाई। सेनेन हिरो। सायद तपाईँहरू यो सोच्दै हुनुहुन्छ होला कि पढ्नको लागि खुट्टा काट्नै पर्छ भनेर। अँ, त्यो बिल्कुल होइन। पढ्न त सबैभन्दा पहिला मन लाग्नुपर्छ, या बच्चाहरूको मनमा रहर पैदा गराउनुपर्छ, या सेरे दर्जी बन्नुपर्छ, जो सहजै बच्चाहरूको मन मस्तिष्कमा पढ्नप्रति एउटा रङ्गीन सपना तय गर्छ। आज सफल राष्ट्रको कुरा गर्ने हो भने पढ्नको लागि शुल्क लाग्दैन। जन्मिँदै सरकारले पढ्ने खर्च तय गरिसकेको हुन्छ र पढ्ने मन भएका बालबालिकाहरूले निस्फिक्री रूपमा पढ्न पाउँछन्। फलस्वरूप विकासको क्रममा लाखौँ माइल अगाडि छन् ती राष्ट्रहरू। तर हाम्रो विडम्बना भने यो छ कि पढ्ने रहर हुँदाहुँदै स्कुलको फी तिर्न नसकेर सानै उमेरमा पिठ्यौमा बोरा बोकी सहरको गल्ली गल्ली कुना कुना दौडिँदै हिँड्नुपर्छ। मतलब हजारौँ सोम दर्जी जो दिमागमा पढ्ने कुरा लिएर मनले फोहोरको थुप्रोमा आफ्नो सपना साकार पार्न भौतारिरहेका छन्, सहर सफा गर्दैछन्। त्यसको रिजल्ट भनेको अशिक्षित, छुवाछुत, भेदभाव र वर्गीकरण। त्यसैले आजको आवश्यकता भनेको सरकारले निःशुल्क उच्च शिक्षाको व्यवस्थापन, पढ्ने हौसला बढाउने अभिभावक सहितको समुदाय र समुदायको लागि अर्को हजार किनमा अलाइभ एजुकेसन।
विक्रम सम्वत 2080 साल अदृश्य भविष्य हो।
विभिन्न गैर सरकारी संस्था तथा सरकारी संस्थाहरूको तथ्याङ्क अनुसार नेपालमा अहिलेसम्म 65% भन्दा माथि लिटरेसी देख्न सकिएको छैन। वैभव, छुवाछुत, भेदभावलाई निर्मूल पार्ने र विकासको क्रमलाई चुस्त पार्ने हो भने आजको भन्दा 200 गुणा ठूलो अभियान शिक्षाकै चलाउनुपर्छ, तब मात्रै परिवर्तन सम्भव छ। तर वास्तविकता यो छ कि अझै पनि रेडियो, टेलिभिजन, अनलाइन मिडिया तथा पत्र पत्रिकाहरूमा यस्ता समाचारहरू देख्नु परेको छ जुन 20औं शताब्दीतिर सुने जस्तो। त्यसैले आउनुहोस्, आगामी 2080 सम्ममा 100% लिटरेसीका लागि एक अभियान थालौं। पढौं, पढाउँ, शिक्षित बनौं। शिक्षा करले होइन, रहरले।
हेलो,